अशोकको कुरा गर्दाखेरि अशोक आफ्नो परिवारसँग गएका हुन् र अहिले ऊ आफ्नो तरिकाले आफ्नो प्रोजेक्टहरू गरिरहेका छन्।
कति मिठो एक्टिङ गरे,
ए म सक्दिनँ है, यो हेर न यत्रो यो बोक्ने।
दाइ
मूल फिटाइदिनु भयो।
ओएमजी नै भयो ल हामी त। नमस्ते ओ विपिनजी,
Thank you the, thank you, thank you, thank you, thank you so much.
love you, love you. कस्तो राम्रो काम गरेको है।
सुनिल थापा दाईसँग होइन एउटा मात्र फिल्ममा म सँगै एउटै स्क्रिनमा देखिन पाएँ मेरो जीवनकालमा। आज मैले उहाँलाई सम्झेँ होइन, मैले फर्स्ट टाइम हो।
फर्स्ट टाइम सँगै काम गर्नुभयो हो?
हामीले देखाइदिएको बाटोमै अशोक हिँड्छ, हिँड्नुपर्छ उसले। हामी सबैजनाले सजग उसलाई गर्नु पनि पर्छ र उसको प्रोजेक्ट यतिखेर सुटिङ भइरहेको छ पोखरामा, उसलाई धेरै धेरै शुभकामना। राम्रो कुरा होइन, अझ अशोक एक दुई वर्ष रहनु पर्थ्यो भन्ने सबैको जस्तै मेरो पनि चाहना थियो, तर बाबुको एउटा होइन अहिलेको टाइम घर मिस गरिरहेको कुरा र ऊ इन्डिपेन्डेन्ट अब हुन्छु म गर्न सक्छु भन्ने कुरालाई हामीले फेरि बाँधेर राख्न सकेनौँ।
अहिले अशोक दाई कतिको मिस भइरहेछ त? अशोक दाई साथमा हुनुहुन्न होइन, कतिको मिस भइरहेछ?
धेरै मिस हुन्छ, जस्तै कि हामी बच्चैदेखि साथीसँगै हुर्केका हौँ, दाजुभाइ जस्तै हौँ। अब उसँगै नहुँदा त लास्टै मिस हुन्छ नि त, धेरै वर्षदेखि बसिरहेको छु।
पहाड, हजुरको चाहिँ पहाड घर कता हो? आफ्नो पहाड घरको कतिको याद आयो?
मेरो पहाड हाम्रो पाँच थर हो, खास हामी त अब तराईमै जन्म्यौँ, त बुवाहरूको कुरा सुन्दाखेरि तर यो फिल्म हेरिरहँदाखेरि चाहिँ तुलसी दाईको एउटा ड्रिम प्रोजेक्ट जसरी मैले इन्टरभ्यूहरू हेरिरहेको थिएँ त्यस्तै नै लाग्यो।
हजुर,
पक्कै पनि दाइले इन्डमा जे मेसेज दिन खोज्नुभयो यो दाईको अहिलेको मुटु होइन कि यो नेपाली चलचित्रलाई माया गरेको क्षणदेखि चाहिँ म एउटा यस्तो खालको चलचित्र बनाउँछु नेपालको लागि, देशको लागि भन्ने एउटा जे इन्टरभ्यूमा बोलिरहनु भएको थियो दाइले, त्यो मैले चाहिँ फिल गरेँ, राम्रो लाग्यो।
हाम्रो तुलसी घिमिरेको छोरी हाम्रो पञ्चमीजीले होइन डेब्यु गर्नुभएको छ, कस्तो लाग्यो उहाँ?
नानीको हजुर एकदमै राम्रो लाग्यो, उहाँको पनि सबैको राम्रो छ, विपिनजीको अरू सम्पूर्ण कलाकारहरूको एकदमै राम्रो लाग्यो मलाई।
ओके, हस् दाइ, तर अन्तिममा दाइ अब हाम्रो अशोकजी आफ्नो घर फर्किनु भएको छ होइन, के अरे के के कुरा भएको थियो होइन उहाँ?
हजुर होइन, यो चाहिँ चलचित्रको टाइममा छौँ हामी होइन, यतिखेर त हामी चलचित्रको प्रिमियर ठिकै छ।
हजुर, थोरै थोरै त्यो
अशोकको कुरा गर्दाखेरि अशोक आफ्नो परिवारसँग गएका हुन् र अहिले ऊ आफ्नो तरिकाले आफ्नो प्रोजेक्टहरू गरिरहेका छन्।
हजुर,
यहाँसम्म हामी सबैजनाले उसलाई हामीले बाटो देखाइदिएका छौँ। हामीले देखाइदिएको बाटोमै अशोक हिँड्छ, हिँड्नुपर्छ उसले। हामी सबैजनाले सजग उसलाई गर्नु पनि पर्छ र उसको प्रोजेक्ट यतिखेर सुटिङ भइरहेको छ पोखरामा, उसलाई धेरै धेरै शुभकामना।
कि टङ्क के अरे टङ्क बुढाथोकीले यति बेला आएर अशोकको साथ छोडेको त होइन नि भन्दै मिडियाले कुरा आएको छ होइन
होइन, त्यस्तो छैन, यो मिडिया साथीभाइ शुभचिन्तकहरूले भन्नुपर्ने कुरा नै हो त्यो। मलाई मेरो परिवारले पनि भनिरहनु भएको छ, सबैले भनिरहनु भएको छ, त्यो नराम्रो कुरा होइन। अझ अशोक एक दुई वर्ष रहनु पर्थ्यो भन्ने सबैको जस्तै मेरो पनि चाहना थियो, तर बाबुको एउटा होइन अहिलेको टाइम घर मिस गरिरहेको कुरा र ऊ इन्डिपेन्डेन्ट अब हुन्छु म गर्न सक्छु भन्ने कुरालाई हामीले फेरि बाँधेर राख्न सकेनौँ, सक्दैनौँ पनि।
है, फेरि फर्किनुहुन्छ अशोकजी काठमाडौँ
हजुर अशोक काठमाडौँ नै छन्, काठमाडौँबाट पोखरा सुटिङमा गएका छन्। अब उसको प्रमोसनमा आउला, अरू टाइममा आउला, फेरि हामीसँग पनि प्रोजेक्ट होला होइन, त्यो बेला पक्कै पनि भइहाल्ला नि।
है? एआरजी यता आउनु न, कस्तो लाग्यो हजुरलाई फिल्म?
निकै राम्रो छ।
राम्रो छ?
हजुर,
अनि त्यसपछि कतिको हजुरलाई आफ्नो पहाड घर जानुभएको छ हजुर चाहिँ?
गएको छैन
गएको छैन।
जानुभएको छैन?
त, तराई नै हो।
पहाड घर जान मन लाग्यो कि लागेन त फिल्म हेरेपछि चाहिँ?
यो फिल्म हेरेपछि त जान मन लाग्यो अब।
है, अहिले अशोक दाई कतिको मिस भइरहेछ त? अशोक दाई साथमा हुनुहुन्न होइन, कतिको मिस भइरहेछ
धेरै मिस हुन्छ, जस्तै कि हामी बच्चैदेखि साथीसँगै हुर्केका हौँ, दाजुभाइ जस्तै हौँ। अब उसँगै नहुँदा त लास्टै मिस हुन्छ नि त, धेरै वर्षदेखि बसिरहेको छौँ। अब थोरै थोरै मिस नै भइरहेको छ मलाई।
है?
हस्।
फोनमा कुरा त भइरहेको होला नि त, के के कुरा गर्नुहुन्छ?
होइन, मलाई त बाले अहिले फोन चलाउनु दिनुहुन्न, म फोन चलाउँदिनँ पनि।
हजुर,
मसँग त कुरा भएन, बासँग हुन्छ कुरा।
हो, के के कुरा गर्नुहुन्छ?
हजुर होइन होइन, ऊ के कुरा भन्दा ऊ अब आफ्नो बुवा आमासँग परिवारसँग छ, उसको प्रोजेक्टमा छ, त्यसैको काममा छ ऊ।
प्यार यत्रो
अब त्यस्तो धेरै कुरा त हुँदैन, तर ऊ आफ्नो काममा बिजी छ अहिले।
ल thank you.
होइन, आजको हिरो हिरोइन, आजको
हरूसँग रिँदै हेर्नुहोस् न।
मलाई यो नौ गर है।
दर्शकलाई मन जित्ने पात्रहरू उहाँहरू हुनुहुन्छ। विपिनजी
Thank you the, thank you, thank you, thank you, thank you so much.
love you, love you. कस्तो राम्रो काम गरेको है।
Thank you,
नयाँ वर्षले ठुलो हर्ष ल्याउने भयो। ल ल, अब उहाँहरूको पालि है।
thank you, thank you so much दाइ।
हजुर त कहाँ हराउनु भयो नि त नि, ए कहीँ देखेन, एउटा प्रोग्राममा नि आउनु भएन।
के छ
विपिन दाई कहाँ हराउनु भयो?
आज देखिनौ स्क्रिनमा?
आज बल्ल आउनु भएन, स्क्रिनमा त देखेँ दाई, अरू बेला हराउनु भयो नि त नि।
अरू बेला भन्दा पनि खास म प्रमोसनमा चाहिँ इन्भल्भ हुन चाहिँ अलिकति नहुनुको कारण चाहिँ मेरो घरायसी कारण थियो। घरमा सानो प्रब्लम जस्तो क्रिएट भएको थियो, अनि म विराटनगरतिर थिएँ, विराटनगर। अनि त्यसले गर्दाखेरि चाहिँ म खासमा नआएको अथवा आउन नपाएको थिएँ। म जस्ट यसकै लागि पनि म विराटनगरबाट आज आएर चाहिँ प्रिमियरकै लागि स्पेसल बिहान आइपुगेको म होइन।
हजुर
म व्यक्तिगत मेरो एउटा त्यस्तै परिस्थिति परेको थियो, त्यो कारणले गर्दा म आउनु पाइनँ। अहिले सल्भ भएर अब चाहिँ मुभी पनि टक्कसितले आज अब हेरियो पनि।
हजुर
तपाईँहरूलाई कस्तो लाग्यो? मलाई भन्दा पनि आज दर्शकहरूको अरूको रिभ्यूको कुरा हो होइन। हामीलाई त अब हामीले हेर्दा हेर्दा काम गर्दा गर्दा होइन हामीलाई एक खालको त्यो मोनोटोनस भइसकेको हुन्छ कि। अनि त्यो भएको भएर चाहिँ यहाँहरूको र दर्शकको र अरू विशुद्ध दर्शकहरूको प्रतिक्रिया चाहिँ म चाहिँ सुन्न आतुर छु होइन।
हजुर हजुर अह अह
मेरो ओपिनियन अथवा अरू हामी कलाकारहरूको ओपिनियन भन्दा पनि आजको दिन चाहिँ अरू अरू मान्छेको, अरू दर्शक अडियन्सहरूको, यहाँहरूको होइन, त्यो जरुरी छ जस्तो लाग्छ मलाई होइन।
त्यही त नि। हजुर हजुर हजुर
मेरो नजरमा त मलाई म अलरेडी म जहिले पनि मजा आउँछ। म अब एक्टिङ गर्दाखेरि मलाई म जहिले इन्जोय गर्छु। त्यसमाथि तुलसी घिमिरे सरसँग फर्स्ट टाइम चाहिँ अथवा काम गर्न पाएको छु होइन।
भन्नु न त विकास,
यो मेरो एउटा चाहिँ उहाँहरू यस्तो यस्तो सुनिल थापा दाईसँग होइन एउटा मात्र फिल्ममा म सँगै एउटै स्क्रिनमा देखिन पाएँ मेरो जीवनकालमा। आज मैले उहाँलाई सम्झेँ होइन।
फर्स्ट टाइम सँगै काम गर्नुभयो?
मैले फर्स्ट टाइम सुनिल थापा दाईमा एउटै स्क्रिनमा देख्न पाएँ। अब आज उहाँ हुनुहुन्न होइन, तर यो मेरो एचिभमेन्ट भन्ने कुरा चाहिँ मलाई यो लाग्छ।
हजुर
म तुलसी घिमिरे सरको चाहिँ डिरेक्सनमा काम गर्न पाएँ। यसमा धेरै धेरै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ भाइ बहिनी एक्ट्रेसहरू, एक्टरहरू होइन।
त्यही त, अब हाम्रो पञ्चमीजीको डेब्यु फिल्म हो होइन?
अब पञ्चमीलेको हेरिहाल्नुभयो डेब्यू होइन, उहाँ उसको प्रेजेन्टेसन उसको अब त्यो मैले भन्नुपर्छ, यहाँहरूले देख्नु भएन कस्तो दिएको छ पर्फर्मेन्स।
हजुर हजुर, कस्तो लाग्यो त उहाँको डेब्यु फिल्म? हजुर, त्यही पनि विपिन कार्कीको नजरमा कस्तो लाग्यो त?
मलाई पर्फर्मेन्स वाइज एकदमै अब यो माइन्ड ब्लोइङ भन्छ नि, मैले त देखेको पनि थिइनँ होइन।
हजुर
मैले चाहिँ अब हाम्रो डिफ्रेन्ट सिनहरू फरक फरक थियो, तर पञ्चमीले यस्तो राम्रो गरेको छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। मैले त आज म छक्क परेँ।
ए ओके ओके,
हाम्रो हिरो आयो अर्जुना।
यस यस। हजुर, अनि उहाँ हाम्रो के अरे तपाईँहरूले पनि सँगै पहिलोचोटि काम गर्नुभएको होइन?
हो, होइन, एउटा महाजात्रामा चाहिँ गीतमा चाहिँ हामीले सँगै गरेको, तर
कस्तो लाग्यो, कस्तो?
हामी यसरी चाहिँ थिएनौँ हामीले पनि होइन।
त्यसरी स्क्रिन सेयर चाहिँ गरेको थिएन। हो।
यहाँ यसमा चाहिँ अब धेरै उल्लेखनीय कामहरू भनेको चाहिँ मदन सरसँग चाहिँ मैले अब यसरी काम गरेको थिइनँ एउटै उसमा होइन।
हजुर
अनि एउटा सिरियलमा त गरेको थिएँ तर त्यस्तो थिएन। अब धेरै धेरै कोलाबोरेसन गर्न पाएँ मैले एउटा पुरानो मान्छेहरूसँग जुन चाहिँ पाइन्न थियो, कति चाहिँ अब बितेरै गइसक्नुभयो सुनिल दाई होइन।
हजुर हजुर
अनि अब यस्तो यो चाहिँ एउटा ठुलो मौका थियो, तर काम गर्दा एकदम इन्जोय मजाले हामी आराम गरेर होइन, हाम्रो सिनमै हाँस्दै रुँदै नै गरेको हो हामीले।
है
बहुतै राम्रो राम्रो, कति मिठो एक्टिङ गरे,
ए म सक्दिनँ ए, यो हेर न यत्रो यहाँ बोक्नै गाह्रो भयो।
दाइ के भन्ने
पानीको मूलै फुटाइदिनु भयो नि,
हट
मूल फुटाइदिनु भयो।
OMG नै भयो ल हामी त। नमस्ते हो, राम्रो छ है।
अब लामो कुरा नगरौँ।
हजुर
समग्र रूपबाट पहाड फिल्मले एकदमै नेपाल बोलेको छ। विदेशमा बसेका नेपालीहरूको लागि र स्वदेशमै के गरौँ भन्नको लागि गरेको छ। तुलसी दाई जस्तो मान्छेले बनाएको फिल्मलाई यसो होला र उसो होला भन्नु नै हाम्रो मूर्खता हुन जान्छ। पार्ट पार्टमा, पोइन्ट पोइन्टमा अब त्यो कमेडी गर्नको लागि पनि त्यो हाम्रो त्यो विपिन कार्कीले उकालो उक्दाखेरिको सिम्पल कुरा छ, तर मुर्छा बनाएर हँसाएको छ है। दाईको उत्कृष्ट अभिनय छ। दाईले धेरै महत्त्वपूर्ण रोल गर्नुभएको छ। विपिन कार्कीको त यी चुम्मेश्वरी त्यसलाई त है। अर्को त्यो हाम्रो हिरो भाइलाई पनि, हाम्रो तुलसी दाईको छोरी हिरोइनले पनि समग्र रूपबाट, अनि अर्को त्यो बहिनी, त्यो बहिनीको नाम चाहिँ थाहा भएन,
रेणु रेणु रेणु
रेणु रेणुले
आगो ज्यानमा र एक्टिङ गरेका छिन् तिनले पनि।
हजुर हजुर
समग्र रूपबाट पहाड पहाडै बनाएको छ।
है।
धन्यवाद, बहुत खुसी लाग्यो।
जितु दाई कस्तो
दिदी दिदी दिदी
एकदमै एकदमै
लाग्यो?
दिदी दिदी, सबै कुरा किरण दाईले भने कि बेस्ट,
एकदमै।
हजुर हजुर
अल the best. र विशेष गरी छोरी पञ्चमी, मैले किन भने म दर्पण छाया गर्दा नानी भर्खर नर्सरीतिर पढ्थिन्, छोरी पञ्चमीले यति राम्रो अभिनय गरिन्, अब दादाको कुरै नगरौँ।
हजुर
अनि विपिनजी, त्यसै अरुणजी लगायत सबै टिमले एकदमै उत्कृष्ट काम गर्नुभएको छ। तुलसी दाईसँग मैले धेरै काम गर्ने अवसर पाएँ र मलाई यो फिल्म प्रिमियरमा हेर्ने एकदम रहर थियो। हामी पाँच पाण्डवको सुटिङमा थियौँ, हामी भोलि जान्छौँ, आज हेर्न जुर्यो र राम्रो सिनेमा हेर्न जुरेको रहेछ। तुलसी दाईलाई, भाउजूलाई, छोरीलाई सबैलाई शुभकामना। वास्तवमै पहाड चट्टानै छ, आउनुहोस्, हेर्नुहोस्, एकदम इन्टरटेनिङ पनि हुन्छ र बेला बेलामा आँखा पनि रसाउँछ, रुनु मन पनि लाग्छ।
है दिपादी
नयाँ वर्षले ठुलो हर्ष ल्यायो,
ल्यायो।
हजुर
मलाई चाहिँ त्यही नै भन्छु म, किनभने यति धेरै दिग्गज कलाकारहरूले अनि दिग्गज डाइरेक्टरले डाइरेक्सन गर्नुभएको चलचित्रमा यति मिठो कथा बुन्नु भएको छ, हेरुन्जेलसम्म एकछिन पनि आँखा झिम्काउन सकिँदैन, त्यस्तो रमाइलो छ। सेन्टिमेन्ट जस फिल्मको पूर्ण प्याकेज छ चलचित्र पहाड। अब मदन दाई हुनुहुन्छ त्यहाँ, अब कुरै नगरौँ, मदन दाईको त प्रत्येक पलमै हामीले ताली बजाएर हेरिरहेको थियौँ के
हजुर
लास्टको त झन् यस्तो छ भन्दिनँ, लास्टको झन् छ।
एक्टिङहरू।
र विशेष गरी सुनिल दाई मिस भयो एकदमै, अब के गर्ने होइन, सुनिल दाई देखिरहँदाखेरि साह्रै मलाई
त्यही त। पञ्चमीको हामीले टेलरमा हेर्दाखेरि अलि असहज सुनिरहेको थियो त्यो डायलग, तर फिल्ममा आइसकेपछि त्यो डायलगले नै मोहित बनायो।
हजुर
मोहनी लगाउने, मोहनी लगाउने, मोहनी लगायो।
है।
ल
हजुर हजुरको पहाड घर कता हो दिपाली?
मेरो खोटाङ हो, सिमले 3 नम्बर।
कति मिस भयो त फिल्म हेरेपछि चाहिँ पहाड
पहाड म जान पाएको छुइनँ, मेरो बुवा आमा त्यहीँ जन्मिनु भएको हो खोटाङमा, जान पाएको छुइनँ, तर यो फिल्म हेरेपछि चाहिँ अब पहाड जाउँ जाउँ भयो।
है?
हजुर।
जित दाईको कता?
म त पर वर्षेनी जान्छु, मेरो सिन्धुपाल्चोक हो, म त जान्छु दिवाली गर्न जान्छु, अब योपालि पनि जेठमा जान्छु।
हजुर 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 हजुर।
Can I say something about him? I know this guy for a long time. I am from Hollywood. I make Hollywood movie. This is after 35 years I have watched Nepali movie, and this guy is awesome. And I want to give credit to Mr. What is that main lead guy's name? Bipin Karki.
Bipin Karki.
He's cool, man, and you're cool too. Thank you so much. I just admire of you, so that's why I just stopped by. Thank you. Thank you so much. All right. You remember me? I met you in Las Vegas.
यो थाहा भयो, थाहा भयो, तपाईँ कार्डै छु म तपाईँको।
Yeah. I'm Shani B. Okay.
उहाँ हलिउडमा काम गर्नुहुन्छ। ल
Thank you so much.
Dipali अलि अराइदिनु न। अब के भन्नुहुन्छ त अगाडि?
बाफ्रे, यो पर्दा पछाडि जति तारिफ गरे पनि पर्दा अगाडि देखिने कलाकार, पर्दा अगाडि देखिने पञ्चमीले चाहिँ यति राम्रो काम गरेको छ, एक्टिङ उस्तै, डान्स उस्तै, सबै कुराको टाइमिङ।
हजुर विपिन दाई, विपिन दाई।
ल भर्खरै मात्र पहाड हेरेर निस्किसक्नु भएको छ टंक बुढाथोकी फ्यामिली, कस्तो लाग्यो भाइ?
राम्रो लाग्यो पहाड हामीलाई चाहिँ है। एआर त हाँसै हाँसै थिएँ होइन, एज अ मेकर डिरेक्टर मैले चाहिँ चलचित्र इन्टरभल पछि एकदमै धेरै इन्जोय गरेँ।
हो
यो चाहिँ मैले तुलसी दाईको इन्टरभ्यूहरू हेरिरहेको थिएँ। इन्टरभ्यूमा चाहिँ दाईको एउटा ड्रिम प्रोजेक्ट भनिरहनु भएको थियो। क्लाइमेक्ससम्म पुग्दाखेरि पक्कै पनि यो ड्रिम प्रोजेक्ट नै दाईको रहेछ। यति वर्षपछि पनि यो खालको कन्टेन्ट दाईले जुन बनाउनु भयो, दाईको त्यो ड्रिम नै भएर हो जस्तो लाग्यो मलाई।
यता एआरलाई चाहिँ के मन पर्यो फिल्ममा, कसको एक्टिङ मन पर्यो, के लाग्यो?
मलाई फिल्म लास्टै कमेडी लाग्यो, निकै राम्रो छ। मलाई एक्टिङ सबभन्दा मन परेको चाहिँ नाम चाहिँ थाहा छैन तर विदेशी
को क्यारेक्टर ए दिपेन कार्की भन्नु।
विपिन कार्की लास्टै।
यता भाउजूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। अब हुन्छ नि तुलसी दाईसँग त तिम्रो मेमोरी फिल्म हेरेको हुन्छ नि, पुरानो कुन फिल्म याद आयो आज?
मैले यो एक डेढ महिना भयो बेलुका एक एकवटा चलचित्र हेरिरहेको छु, जसमा चाहिँ मैले तुलसी दाईकै डिरेक्सनमा रहेको चलचित्रहरू हेरिरहेको छु। अब मेरो पनि आफ्नो केही प्रोजेक्टहरू चलिरहेको छ। मैले आर्टिस्टहरू चाहिँ मैले हुन्छ नि नोटिस गर्ने तरिकाले एउटा रिसर्च गरिरहेको कारणले गर्दाखेरि पनि आज म पहाडमा यसरी आएँ, दाइलाई पनि भेट भयो। दाइको त फ्यान म, हामी हाम्रो बुवा आमादेखि नै सबैजना छौँ। अब पहाड होइन, राम्रो लाग्यो हामीलाई चाहिँ।
जस्तै अब फ्यामिली पुरै अचेल प्रिमियरमा भेटिरहेको हुन्छ नि त हामीले, हुन्छ नि अब फिल्म कसरी बनाउनु पर्ने छ, के के गर्नुपर्ने छ, यो पुरै आइडियाहरू लिइराख्नु भएको छ क्या?
हामीले चाहिँ प्रिमियर गरेका थिएनौँ, त्यही भएर अरुणजीले भन्नुभयो जस्तो यो कुरा चाहिँ यस प्रिमियर पनि इम्पोर्टेन्ट नै हुने रहेछ। हामी चाहिँ एकदम हतारमा थियौँ त्यो बेला, र एक्लो पनि थिएँ, नयाँ पनि थिएँ, आत्तिको अवस्था थियो।
हो,
अब तुलसी दाहरूको यो तरिका होइन, अरूले पनि गर्नुहुन्छ प्रिमियर, यसमा इम्पोर्टेन्ट नै हुँदो रहेछ प्रिमियरको पनि।
त्यो सँगसँगै हुन्छ नि फिल्मलाई हुन्छ नि सुरुमै हेर्न आउनु होइन, इन्भिटेसन आएपछि त हुन्छ नि टेक्निकल पार्टदेखि लिएर हरेक कुरामा त्यो निहालिराख्नु, मैले यो गर्नुपर्ने है ल
हो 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 हो, सुरुबाटै हेरिरहँदाखेरि अब चलचित्र हेर्दा त टेक्निकल कुरा सबै हेऱ्यो र अब पब्लिसिटीका कुराहरू, मिडियाका कुराहरू पनि दाइहरूबाट सिक्ने पर्ने कुराहरू अब प्रिमियर पनि गर्नुपर्दो रहेछ।
हो।
अब हामीले बाबामा गर्दैछौँ, बाबामा गर्दाखेरि यो पनि इम्पोर्टेन्ट हुने रहेछ भन्ने हामी बुझिरहेका छौँ।
अब जस्तै यो फ्यामिली देखिरहेको एकजना फ्यामिली मिस भइरहेछ यतिखेर, मिडियामा पनि धेरै खबरहरू आए, अशोक दर्जी झापा फर्की भन्ने खालको खबरहरू आइरहेको थियो, खास उहाँ के भएको?
हजुर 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 हजुर। होइन, केही भएको छैन। अशोकको भिडियो आएकै छ। अशोकले होइन चाहिँ आफ्नो बुवा आमालाई, भाइ बहिनीलाई मिस गरिरहेको कारणले गर्दाखेरि र अब चाहिँ म आफै एक्लै गर्न सक्छु अब चाहिँ होइन, अब भन्ने एक किसिमको कन्फिडेन्ट ऊमा आएर जुन चाहिँ हामीले उसलाई सिकाइरहेका थियौँ त्यही अनुसारले आज ऊ सिङ्गल स्टेज गएको हामीले देखिरहेका छौँ। यतिखेर सिङ्गल टंक बुढाथोकी बेगर पनि सुटिङ गरिरहेका छन् उसको प्रोजेक्ट होइन। यो नै ठुलो कुरा हो, यही नै हामीले उसलाई सिकाइरहेका थियौँ र त्यो टार्गेटमा अशोक पुगेछन् पनि र मिस भन्दा पनि यतिखेर ऊ आफ्नो प्रोजेक्टमा काम गरिरहेका छन्।
यता एआरलाई त बढी मिस हुन्छ होला नि, सँगै हिँड्ने फिल्म हेर्न आउँदा पनि।
हुन्छ,
अशोकको कतिको मिस भइरहेछ, कुरा हुन्छ हुँदैन अचेल?
मिस त लास्टै हुन्छ। ऊ बच्चैदेखि मसँग हुर्केको मान्छे हो, मेरो दाइ जस्तै थियो, दाइ भाइ नै हो हामीहरू। अनि अहिले ऊ एक्कासी जाँदा त मलाई नै मिस हुन्छ।
कुराहरू भइरहेको छ फोनमा कि के भइरहेछ?
म त्यति फोन त चलाउँदिनँ, मलाई फोनै चलाउनु दिनुहुन्न बाले, किनकि म भर्खर अब 9 क्लासमा त छु, अब 10 पछि चाहिँ दिनुहुन्छ भनेर त्यो होला अब, तर म त्यति खासै फोन चलाउँदिनँ।
10 पछि पनि हुँदैन।
अनि बाबासँग कुरा हुन्छ, मसँग त्यति खासै भन्दैन।
यता भाउजू कतिको मिस हुन्छ सँगै यत्रो टाइम होइन, सँगै उसलाई कस्तो अवस्थादेखि अहिले कस्तो अवस्थामा हुन्छ नि, एउटा हिरो भइसकेको छ अहिले होइन, त्यो पनि सुपरहिट फिल्मको हिरो बनेर ऊ उता आफ्नै घर फर्केको छ, कस्तो फिल भइरहेको छ यतिखेर, के भइरहेको छ भाउजूलाई?
मिस त भइहाल्छ नि, आफ्नो परिवार फ्यामिली मेम्बर एउटा भइसक्यो बच्चा। खाने बेलामा टेबलमा बस्ने बेलामा केही हामी फ्यामिली कुरा गरिरहेको बेलामा कुरा भइरहन्छ, मिस हुन्छ।
जस्तै अब स्कुलको कुरा चाहिँ के छ, अब एसएलसी नजिक आउँदा
स्कुल उसले 9 ट्रान्सफर गरेको हो, 9 इक्जाम दिएर पास भइसकेको कुरा जानकारी गराउँदै थियो। अब 10 क्लास हो, यो आफ्टर यो सुटिङपछि पक्कै ऊ पढ्छन् होला, अब उसले पढ्नुपर्छ, हामी सबैजनाले त्यही नै भनिरहेका छौँ। उसलाई माया गर्ने श्रोता दर्शकहरूले पनि त्यही भनिरहनु भएको छ। स्टाटसमा मैले क्लियरली भनिरहेको छु, अशोक जहाँ भए पनि हामीले उसलाई भेट्यौँ भने चाहिँ पक्कै पनि उसलाई सजेस्ट गरौँ, हामीले खराब सङ्गतमा लागेको छ भने उसलाई हुन्छ नि असल गर्न हामी सबैले देखे होइन ने जति सबैले हामीले त्यो सहयोग गरिदियौँ भने अशोक पढ्लान्, एसएलसी त पढिहाल्ला नि, 10 पढिसकेका छन्।
अब हुन्छ नि कति आलोचकहरू पनि निस्के हुन्छ नि कमेन्टमा आएर के के भने, उहाँहरूलाई तपाईँको जवाफ के हुन्छ यतिखेर?
हजुर हजुर, त्यस्तो त के जवाब र होइन, त्यस्तो धेरै आलोचना त थिएन। अशोकले होइन आफै गएको भन्ने कुराहरू गरिरहँदाखेरि त हाम्रो तपाईँ हामी सबैजनाको इच्छा त अझ 1-2 वर्ष बसोस्, एटलिस्ट 12सम्म पढोस् भन्ने नै थियो।
हो,
यति त गरिसकिएको थियो भने अब होइन त्योसम्म गराउने हामी सबैको इच्छा नै थियो। तर उसको चाहिँ फ्यामिलीसँग बस्ने रहर भएको कारणले गर्दाखेरि त्यसमा हामीले प्रेसर दिन मिलेन र सकेनौँ।
जस्तै हुन्छ नि त्यो कतै खटपट भएर त होइन भन्ने खालको कमेन्टहरूलाई के भन्नुहुन्छ भनेर?
ए कमेन्टहरू त अब एक्कासी बाबु जाँदाखेरि त्यस्तो आउन त्यस्तो स्वाभाविक नै हो त्यो कुराहरू। तर खटपट भन्दा पनि अशोक चाहिँ अब उसको परिवारसँग बस्छु भन्ने केही कुरा नै सँगै बस्छु, भाइ बहिनीलाई पढाउँछु, साना साना छन्, मैले बाल्यकाल मिस गरेँ, म बुवा आमासँग बस्छु भन्ने कुरा नै इम्पोर्टेन्ट हो। अब त्यसमा त्यस्तो खटपट भन्दा त अब मैले आऊ बस काठमाडौँ पढ भन्दाखेरि अब उसको एउटा बाल दिमागले चाहिँ मैले प्रेसर दिएको जस्तो लाग्न सक्छ उसलाई होइन, तर त्यस्तो खटपट भन्ने त होइन।
अब आउने तपाईँहरूको प्रोजेक्ट छ नि, त्यसमा उहाँहरू आउनुहुन्छ हुन्न?
अब बाआमा प्रोजेक्ट आउँदैछ हाम्रो, मनबिनाको धन ठुलो टूमा त पक्कै पनि उनीहरूको अलिक ठुलो एजको छ, आइ नै हाल्छन्।
हो।
बाआमामा चाहिँ अब हाम्रो शिवम अधिकारीले स्क्रिप्ट गरिरहनु भएको छ, त्यसको लागि क्यारेक्टरहरू हामीले छानिरहेका छौँ। अहिले नै हुन्छन् अथवा हुँदैनन् भनेर चाहिँ हामीले ठ्याक्कै भन्न सक्दैनौँ। भयो भने राम्रो, अशोकले मान्यो भने राम्रो, किनभने उसले आफ्नै डिभिजनले काम गरिरहेका छन् यतिखेर।
अब एआरलाई चाहिँ कतिको रहर छ सँगै फिल्म खेल्न, जस्तै मनबिनाको धनमा खेले जस्तै?
छ, धेरै रहर छ। ऊ मेरो दाइ हो, उसँग फिल्म खेल्दा नि होइन, जस्तो कि मन बिनाको वान लास्टै मजा भएको थियो। ऊ दाइ नै हो नि त, किनकि उसँग एक्टिङ गर्न नि मजा आउँछ, आफ्नै जस्तो लाग्छ, त्यसैले लाग्छ।
अब यता भाउजू पनि निर्मात्री हुनुहुन्छ होइन, तपाईँको निर्माणमा अशोक दर्जी एआर बुढाथोकी सँगै खेलाउन कतिको रहर छ यहाँलाई चाहिँ?
आफ्नो बच्चाहरू पनि किन हुँदैन, भइहाल्छ नि यो त।
भनेपछि यो विभिन्न हल्लाहरू चाहिँ गलत हुनु आएको हुन्छ नि।
होइन, यो हल्ला होइन, यो त माया हो। सबैजनाले सँगै हुन् अशोक र टङ्क होइन, नजाउन् सँगै, एटलिस्ट 2 वर्ष चाहिँ पढुन् भन्ने नै थियो सबैको।
हो
अहिले पनि छ, हाम्रो पनि छ त्यो
हो हो
हाम्रो पनि इच्छा हो त्यो त,
त होइन, त्यो चाहिँ हाम्रो पनि इच्छा छ एटलिस्ट 10 अब 11 12सम्म चाहिँ बस्दै भए ऊ म्याच्योर्ड हुन्थ्यो, डिसिजन गर्न सक्थ्यो।
हो
अब अहिले गरेको उसले डिसिजन उसले गरेको हो कि होइन भन्ने कुरामा तपाईँ हामी सबैजनालाई शङ्का छ क्या यो होइन, शङ्का छ नि त।
त्यही भने हो हो।
अब भर्खर टिनेजमा छ, यो बेलामा आर्यनलाई त म मोबाइल छुन दिन्न होइन, उसलाई 2-3 वटा मोबाइल बोक्नुपर्ने त्यो टाइपको उसलाई होइन, त्यो खालको छ अहिले।
किनभने भर्खर ऊ टिनेजमा छन्।
पक्कै पनि ऊ नबिग्रियोस्, यति हो हाम्रो चाहना चाहिँ।
जस्तै अर्को प्रोजेक्ट गर्दै हुनुहुन्छ पार्वती भन्ने फिल्ममा उहाँ काम गर्दै हुनुहुन्छ, तपाईँसँग कुराहरू सेयर हुन्छ हुँदैन, यस्तो भइरहेछ, यस्तो बवाल भइरहेछ, केही कुराहरू?
हजुर होइन, त्यस्तो अहिले केही सेयर भएको छैन मसँग चाहिँ। मलाई पार्वती खेल्दैछु भन्ने जानकारी आयो। अन्त हुन्छ, खेल्दा हुन्छ, त्यसैको लागि त हिरो बनाएको हो नि मैले होइन। अनि निताजीले पनि पार्वतीमा हामी अशोकलाई राख्दैछौँ है भन्नुहुन्छ, त्यसैको लागि त तपाईँले सपोर्ट, हामीले अशोकलाई सपोर्ट गर्नुभयो, अशोकले तपाईँलाई सपोर्ट गर्छ, not a big thing होइन। यसमा काम गर्न त्यसैको लागि नै अशोकलाई हामीले हिरो बनाएको, अझ बढ्दै जाओस् भनेर गरेको, त्यसमा हामी खुसी छौँ।
जस्तै लास्ट क्वेसन हुन्छ नि, जब उहाँ झापा बस्ने निर्णय गर्नुभयो हुन्छ नि, फोन गरेर के भन्नुभएको थियो कि कसरी यो कुरा तपाईँहरूसँग
होइन, झापा गइसकेपछिको निर्णय त फोन गरेर भन्दा हामी सँगै झापामा चाहिँ जाडो बिदा मनाउन गएका थियौँ। आउने बेलामा चाहिँ ऊ केही 2-4 दिन ढिलो भएको हुँदाखेरि आउने टाइममा चाहिँ अलिकति उसको परिवर्तन भएछ 4-5 दिनको टाइममा होइन। अनि ऊ अब उतै बस्छु भने उसले जे भिडियोमा बोलेको छ त्यही नै हो, मैले जे बोलेको छु त्यही नै हो होइन। म घरमै बस्छु, बुवा आमासँग बस्छु अब भन्ने कुरा आइसकेपछि हामीले प्रेसर दिन सकेनौँ, सायद त्यो मिल्दैन पनि थियो होला।
अब हुन्छ नि, धेरैले भन्छन् अशोकको कर्मदाता हो टंक बुढाथोकी, हुन्छ नि, अशोकलाई यहाँसम्म ल्याउने टंक बुढाथोकी हो भन्ने हुन्छ नि, विभिन्न चर्चाहरू हुन्छ। यतिखेर अशोकलाई तपाईँको के सन्देश छ मिडिया मार्फत?
अशोकलाई हामी सबैजनाको सन्देश होइन, अशोकले नराम्रो बाटोमा अशोक लाग्दै नलागोस् होइन, जुन बाटो हामीले देखायौँ होइन, अहिले एक्लै अशोक स्टेज 1-1.5 घन्टा कन्ट्रोल गर्ने टाइमसम्म उसले सिकिरहँदाखेरि त्यही बाटोमा लागोस्, खराब सङ्गतमा नलागोस् होइन भन्ने, पढाइ निरन्तरता दियोस्।
पढाइ निरन्तरता होस्,
जसरी मलाई भन्नुहुन्थ्यो सबैजनाले टङ्कले अशोकलाई पढाएन पढाएन, आज अशोक 10मा पुगिसकेका छन् होइन। बिचमा मैले कन्सर्ट पनि त्यस्तो हिँडाउँदिनँ थिएँ, कहिले बिदाभन्दा उता त हाम्रो कन्सर्टको युट्युबमा भिडियो हेर्दा पनि हुन्छ, हामी कहिले पनि म हिँडाउँदिनँ थिएँ होइन। अशोक पनि बिदाभन्दा बाहिर कन्सर्टहरू नहिँडोस्, एटलिस्ट 10 राम्ररी पास गरोस्, 11 12 पनि पढोस्, काठमाडौँ आएर पढोस्, अझ राम्रो राम्रो चलचित्रहरू अशोकले गरोस्, शुभकामना, अनि उसको चलचित्र पनि राम्रो होस्।
एआरको के छ अब, एउटा दाई एउटा साथी जस्तै होइन, के म्यासेज छ अशोकलाई?
त्यही बाबा जस्तै जहिले राम्रै होस्।
त्यही नै हाम्रो चाहना त त्यही नै हो नि, उसको प्रगति होस्, राम्रो होस्, पढाइ